2016मा म पहिलोचोटि नर्वेमा मास्टर्स गर्न आउँदाखेरि मेरो सबै कुराहरू पहिला नै सेट थियो। मैले स्कलरसिप पाएको थिएँ। त्यो स्कलरसिपले मेरो ट्युसन फी सबै तिर्दिन्थ्यो र त्यसमाथि त्यो स्कलरसिपले मलाई खान बस्नको लागि खर्च भनेर मन्थली खर्च पनि दिन्थ्यो, जसले गर्दाखेरि मलाई पार्ट टाइम जब पाउला कि नपाउला, पार्ट टाइम जब पाएन भने के गर्ने भन्ने खालका यस्ता डरहरू पनि थिएन र नेपालबाट अप्लाई गर्दाखेरि फाइनेन्सियल डकुमेन्टको समस्या पनि थिएन। तर हेर्दाखेरि सबै कुरा पर्फेक्ट लागे पनि यता आइसकेपछि धेरै च्यालेन्जहरू फेस गरेँ मैले। र मेरो केसमा त धेरै कुराहरू मलाई स्कलरसिपले कभर गरिदियो, कम्पेरिटिभली सजिलो थियो, तैपनि मैले च्यालेन्ज फेस गरेँ। अब जो विद्यार्थीहरू ट्युसन फी तिरेर यहाँ आएर पार्ट टाइम जब खोजेर अनि ट्युसन फी तिर्छु भन्ने सोचमा आउनुहुन्छ, उहाँहरूले के कति च्यालेन्जहरू भोग्नुपर्छ होला त? हामीले नेपालमा बाहिर जाने भनेपछि सबै कुरा भुलेर ल भिसा लगाएपछि एकदमै ल खतरा भयो यो मान्छे, ल अब प्रगति भयो लाइफ, यो त्यो एउटा सक्सेसको मापदण्डको रूपमा मेजर गरेर हुन्छौँ भिसा लाग्नु चाहिँ। तर यहाँ आइसकेपछिका च्यालेन्जहरूको बारेमा चाहिँ खासै कुरा गर्दैनौँ। र आजको भिडियोमा म बाहिर गइसकेपछि नेपाली विद्यार्थीहरूले के कस्ता च्यालेन्जहरू भोग्नुपर्छ त, यो बारेमा कुरा गर्दैछु। र योभन्दा अगाडि पनि मैले यही प्रकारको भिडियो बनाएको थिएँ र त्यो भिडियोमा चाहिँ कमेन्टमा चाहिँ आफू बाहिर जान्छ, अरूलाई डिमोटिभेट गर्छ भनेर कमेन्टहरू गरिरहनु भएको थियो। र मेरो यो भिडियोको तात्पर्य चाहिँ कसैलाई डिमोटिभेट गरेर बाहिर नआइजो भन्नु होइन, मात्रै तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने ल है, यो यो च्यालेन्जेसहरू चाहिँ हुन्छ, यसको लागि चाहिँ मेन्टली प्रिपेयर हुनुहोस् भनेर एउटा अवेरनेस क्रिएट गर्न खोजिरहेको छु म। र ढिला नगरिकन भिडियोतर्फ लागिहालौँ। र सबैभन्दा पहिलो कुरा मलाई गाह्रो लागेको भनेको यहाँको एजुकेसन सिस्टम। नेपालमा मैले ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन गरेको थिएँ टियुको, र ब्याचलरसम्म पनि स्टिल हाम्रो एक्जामको क्वेसनहरू भनेको "What is this, what is that" भनेर एकदम थ्योरिटिकल खालको हुन्थ्यो र बुक पढेर जाने अनि बुकको डिफिनेसनहरू याद गरेर जाने, एक्जाममा त्यही लेख्ने, पास हुने खालको हुन्थ्यो। तर यहाँ आएर मास्टर्स पढ्न थालिसकेपछि एकदमै फरक पाएँ। मलाई स्टिल याद छ, फर्स्ट दिन थियो, सेकेन्ड दिन थियो, एउटा इकोनोमेट्रिक्स भन्ने सब्जेक्ट थियो र त्यो टिचरले पढायो 3 घन्टा, मैले एउटा के पनि बुझिनँ त्यो 3 घन्टासम्म। र लास्टमा उसले त्यो 3 घन्टा पढाइसकेपछि के भन्यो भन्दाखेरि, ल यो भनेको चाहिँ हामीले ब्याचलरमा पढ्ने कोर्सहरूको रिभिजन गऱ्यौँ आज, अर्को विकबाट चाहिँ हामीले मास्टर्सको कोर्सहरू गर्छौँ भन्यो। त्यसपछि चाहिँ म एकदमै छाँगाबाट खसे जस्तै भयो। मलाई त्यो सुरुको फर्स्ट सेमेस्टर यति गाह्रो भयो कि त्यो म एक्सप्लेन गर्न पनि सक्दिनँ। र यसको कारण थियो हाम्रो एजुकेसन सिस्टम अलिकति फरक भएको गरेर। र यसले गर्दाखेरि तपाईँहरूलाई पनि गाह्रो हुनसक्छ बाहिर गइसकेपछि। र अहिले देख्दाखेरि चाहिँ धेरै कुराहरू अपडेट भइसक्यो, पहिला जस्तो त्यस्तो भास्ट डिफ्रेन्स नहोला बाहिरको र नेपालको पढाइ, तर स्टिल तपाईँहरूले यो कुराहरूमा पनि एकदमै स्ट्रगल गर्नुहुन्छ यहाँको एजुकेसन सिस्टमसँग घुलमिल हुनको लागि। र यही एजुकेसन सिस्टमको कुरा गर्नु पर्दाखेरि ग्रेडिङ सिस्टमहरू पनि एकदमै फरक थियो। अब हाम्रो नेपालमा एक्जाम दिने, लेख्ने, पास हुने थियो, अनि धेरै भयो भने एउटा प्र्याक्टिकल मार्क्स भनेर, इन्टरनल मार्क्स भनेर जान्थ्यो एउटा, त्यति मात्रै थियो। तर यहाँ त हरेक सब्जेक्ट अनुसार फरक फरक ग्रेडिङ। कुनै प्रोफेसरले भन्छ म एक्जामै लिन्न, क्लासमा कसले कति बोल्छ त्यो अनुसारको ग्रेड दिन्छु। कुनै प्रोफेसरले भन्छ म एक्जाम पनि लिन्छु, क्लासको ग्रेडिङ पनि काउन्ट गर्छु। कसैले भन्छ ग्रुप एक्जाम पनि हुन्छ, इन्डिभिजुअल एक्जाम पनि हुन्छ, क्लासको पार्टिसिपेसन पनि काउन्ट हुन्छ। यस्ता खालका ग्रेडिङ सिस्टमहरू पनि बुझ्नको लागि निकै टाइम लाग्छ। र अर्को कुरा भनेको क्लासरुम पार्टिसिपेसनमा पनि घुलमिल हुनको लागि मलाई एकदमै समय लागेको थियो, होइन। अब यो चाहिँ सबैलाई लाग्न नलाग्न पनि सक्छ, तर मलाई चाहिँ निकै टाइम लागेको थियो कसरी क्लासरुममा पार्टिसिपेट गर्ने भनेर, होइन। अब एउटा कुरा हाम्रो सायद ल्याङ्ग्वेज फरक भए पनि होला, होइन। नेपालमा हामीले ब्याचलरै पढ्दाखेरि पनि इङ्ग्लिस मिडियम भन्यो भने नेपालीमा सरहरूसँग कुरा गर्ने खालको हुन्थ्यो। अनि क्लासमा अब इङ्ग्लिसमै पुरै कन्भर्सेसन गर्ने बानी हुँदैन थियो, त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो परेको होला मलाई। तर यो कुरा पनि एकदम च्यालेन्जिङ थियो मेरो लागि सुरु सुरुमा चाहिँ, क्लासमा अब प्रोफेसरलाई कसरी क्वेसन गर्ने, होइन, यो कुराहरू पनि बुझ्न निकै टाइम लागेको थियो मलाई। र अर्को कुरा भनेको पार्ट टाइम जबको स्ट्रगल। हामी नेपालमा धेरै सेलिब्रेट गर्छौँ भिसा लाग्यो यहाँ आउँ भनेर, तर सबैभन्दा ठुलो समस्या विद्यार्थीको लागि अहिले भनेको पार्ट टाइम जब पाउनको लागि छ। र नेपालमा कन्सल्टेन्सीहरूले नि के भनिदिन्छन् भने उडिसकेपछि त्यहाँ गएपछि जुन बाटो भए पनि जसरी भए पनि गरिहालिन्छ नि म्यानेज भनेर भनिदिन्छन्। तर यति कुराले मात्र विद्यार्थीलाई मेन्टली प्रिपेयर गराउँदैन हो। एट the and तपाईँहरूले सल्युसन खोज्नुहुन्छ, तर बाहिर गइसकेपछि पार्ट टाइम जब पाउनुको लागि कतिको गाह्रो छ, त्यो पार्ट टाइम जबले ट्युसन फी तिर्न सकिन्छ कि सकिँदैन, यो कुराहरू पहिला अगाडि नै एकदमै रिसर्च गरेर आउनु होला। मैले यहाँ धेरैजना देख्छु, होइन, जो चाहिँ नेपालबाट आउँदाखेरि त हामीलाई यहाँ मजाले जति पनि काम पाइन्छ भनेर भनेका थिए, फुल टाइम काम गरे पनि कसैले केही भन्दैन भनेर भनेका थिए, तर यहाँ आएपछि त पार्ट टाइम जब पाउन पनि गाह्रो भयो, ट्युसन फी कसरी तिर्ने भनेर एकदमै स्ट्रेस लिइरहनु भएको विद्यार्थीहरू एकदमै धेरै हुन्छ। र अर्को कुरा यो पार्ट टाइम जबमै विद्यार्थीहरूले भोग्ने एउटा च्यालेन्ज भनेको हाम्रो नेपाली समाजमा चाहिँ यो के भन्ने, अब सिन्डिकेट भन्ने कि के भन्ने, होइन, एउटा ग्रुप फर्म गर्ने अनि त्यो ग्रुपभित्र मात्रै पार्ट टाइम जब राख्ने कि कसैलाई भन्दैन भन्ने, त्यो ग्रुपभन्दा बाहिरको मान्छेलाई। एउटा ग्रुप फर्म गर्ने, त्यो ग्रुपको मेम्बर छ भने त्यो मेम्बरलाई चाहिँ एकदमै प्रायोरिटी दिएर उसको लागि भनेर जसरी भए पनि जब खोजिदिने। तर कोही नयाँ मान्छे आएको छ, त्यो ग्रुपको मेम्बर छैन भने त्यो नयाँ मान्छेलाई भएको काम पनि नभनिदिने कि लुकाएर राखिदिने। यो समस्या पनि एकदमै भोग्नुपर्छ एज अ स्टुडेन्ट तपाईँहरूले। र यही नेपाली ग्रुपकै कुरा गर्नु पर्दाखेरि अर्को विद्यार्थीहरूले एकदमै भोग्ने समस्या भनेको नेपाली कम्युनिटीबाट नै हो। सुरुमा के लाग्छ, विदेश आउँदाखेरि एउटा नेपाली भेट्यो भने पनि ओहो, आफ्नो नेपालको मान्छे भेट्यो, ल उहाँले त अब हेल्प गर्नुहुन्छ होला नि भन्ने लाग्छ।
र यहाँका नेपालीहरूले पनि, सबै भन्दिनँ म, तर त्यस्तो ग्रुपहरू पनि एकदमै सक्रिय छ जसले चाहिँ नयाँ विद्यार्थीको फाइदा उठाउँछन् र उनीहरूले पनि भनिदिन्छ, ओहो भाइ नयाँ, ल तिमीलाई म हेल्प गर्छु, तिम्रो पार्ट टाइम जब खोज्न पनि हेल्प गर्छु, तिमीलाई भिसा रिन्यू गर्ने बेलामा पनि जब कन्ट्र्याक्टहरू म सबै मिलाइदिन्छु भनेर भन्छन्। तर त्यस्तै नेपालीले एक्सप्लोइट गर्छन्, होइन? मैले यहाँ धेरै इक्जाम्पलहरू देखाएको छु कि पहिला नर्वेजियनमा काम गऱ्यो भने चाहिँ तपाईँको अब 200 क्रोनर दिन्छ प्रति घन्टा भने नेपालीहरूले चाहिँ क्यासमा गराउने अनि 100, 120 क्रोनरमा काम गराउने, यस्तो घटनाहरू पनि पहिला एकदमै धेरै भएको छ। र उनीहरूको लजिक चाहिँ के हुन्छ भने हामीले एटलिस्ट काम त दिएका छौँ नि, अर्को वर्षको लागि भिसा त रिन्यू हुन्छ नि भनेर यसरी एक्सप्लोइट गर्ने एकदमै देखिन्छ नेपाली कम्युनिटीभित्र। र अर्को विद्यार्थीहरूलाई नेपाली कम्युनिटीभित्र मैले देखेको एउटा मेन समस्या भनेको कोठा सेयरिङमा बस्दाखेरि घरपेटीको पेलान, होइन? घरपेटीले यो नगर भन्छ, त्यो नगर भन्छ, होइन? अब यहाँनिर चाहिँ के हो जस्तो लाग्छ मलाई भन्दाखेरि घरपेटीको मात्र दोष होइन, किनकि नेपालबाट आउँदाखेरि हाम्रो ब्याकग्राउन्ड फरक हुन्छ, हामी फ्यामिलीसँग बसिरहेको हुन्छौँ, होइन? सरसफाइमा त्यति ध्यान दिँदैनौँ एज अ विद्यार्थी, किनकि प्यारेन्ट्सले गरिदिरहेको हुन्छ सबै कुरा। र बाहिर आइसकेपछि अर्को नेपालीसँग मिलेर बस्दाखेरि जो चाहिँ अब यहाँ केही वर्ष बसेर यहाँको वातावरणसँग घुलमिल भइसकेका हुन्छन् र उनीहरूको सरसफाइको स्ट्यान्डर्ड त्यही अनुसारको हुन्छ र नयाँ विद्यार्थी आउँदाखेरि उनीहरूलाई त्यो स्ट्यान्डर्डमा पुग्नको लागि, त्यो स्ट्यान्डर्ड बुझ्नको लागि एकदमै टाइम लाग्छ। अनि के फिल हुन्छ भने घरपेटीले कति कचकच गरेको, नयाँ भनेर हेप्यो हामीलाई भन्ने, यो एकदमै कमन समस्या हो नेपालीहरू जो चाहिँ सेयरिङमा बस्छन्। र यो कुरा बुझ्नको लागि सुरुदेखि नै तपाईँले अलिकति घरपेटीसँग खुल्ला रूपमा कुरा गर्नुहोला, होइन? तपाईँ के कस्तो एक्सपेक्टेसनहरू राख्नुहुन्छ, सरसफाइको कुराहरूदेखि लिएर, टाइमिङको कुराहरूदेखि लिएर, किचन कसरी युज गर्ने भन्ने कुराहरूदेखि लिएर ओपनली सबै कुरा सोध्नु होला। सबै कुरा मलाई थाहा छ भन्ने हिसाबले बस्दाखेरि पछि एकदमै च्यालेन्जिङ हुन्छ यो कुरा पनि। र अर्को नेपालीहरूले एकदमै गाह्रो समस्या, एकदमै कमन समस्या भनेको इमिग्रेसन पोलिसी। र अहिले तपाईँले अब युरोपतिर सबैतिर हेर्नुभयो भने पनि एकदमै टाइट हुँदै आइरहेको छ इमिग्रेसन पोलिसीहरू, होइन? नर्वेले त तपाईँको अब विद्यार्थी भिसामा ब्याचलरको लागि त भिसै दिँदैन नेपालबाट, होइन? 0%ै छ। अब अरू कुराहरूमा पनि ट्युसन फी लगाइदिएर नेपालबाट आउने स्टुडेन्टहरूलाई एकदमै गाह्रो भइरहेको छ र रुलहरू पनि एकदमै छिटो चेन्ज भइरहेको छ। जस्तो तपाईँले फिनल्यान्डमा हेर्नुभयो भने पहिला पिआरको लागि एकदमै सजिलो थियो रुलहरू, अहिले त्यसलाई एकदमै टाइट बनाइदिएको छ, होइन? स्विडेनमा पनि अब ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू थप्ने भन्ने कुरोहरू आइरहेको छ। त्यसैले गर्दाखेरि इमिग्रेसन पोलिसी पनि एकदमै एउटा विद्यार्थी लाइफमा चाहिँ एकदमै च्यालेन्जिङ पार्ट हो भन्छु म, होइन? नेपालबाट आउँदाखेरि एउटा पोलिसी हुन्छ, ल ठिक छ, यो पोलिसीमा त सर्भाइभ गर्न सकिन्छ भनेर भनिन्छ। यहाँ आइसकेपछि अर्को वर्ष पोलिसी चेन्ज भइदिन्छ, अनि त्यसपछि विद्यार्थीहरूलाई एकदमै गाह्रो हुन्छ। र यसको लागि अब तपाईँको कन्ट्रोलमा धेरै कुरा हुँदैन, त्यो मध्येको एउटा यो इमिग्रेसन पोलिसी पनि हो, जुन कुरा तपाईँले कन्ट्रोल गर्न पनि सक्नुहुन्न चाहेर पनि, होइन? र यसमा भनेको अगाडिदेखि नै मेन्टल्ली ल है, कुनै पनि अवस्थामा केही पनि जेसुकै पनि चेन्ज हुनसक्छ इमिग्रेसन पोलिसीहरूमा भनेर मेन्टल्ली प्रिपेयर हुनु नै हो। अब अगाडिदेखि ढुक्कसँग बस्थ्यो, भोलि झ्याप्प लाएर इमिग्रेसन पोलिसी चेन्ज भएर नयाँ भिसा रिन्यू गर्ने बेलामा समस्या आइदिन्छ। हो, यो पनि विद्यार्थीले भोग्ने एकदमै कमन समस्या हो बाहिर। र यही इमिग्रेसन पोलिसीमा एउटा मेन प्रब्लम भनेको त कुन बेला हुन्छ भने पढाइ सकिसकेपछिको जुन त्यो बिचको पिरियड हुन्छ, एकदमै च्यालेन्जिङ हुन्छ। तपाईँलाई नेपालबाट आउँदाखेरि बरु सुरुको विद्यार्थीको पिरियडमा चाहिँ ल मेरो पढाइ छ, युनिभर्सिटी गइरहेको छु, त्यो ट्युसन फी तिरिरहेको छु भनेर भिसा रिन्यू हुँदै जाला, होइन? तर जब पढाइ सकिन्छ त्यसपछि धेरै देशहरूले चाहिँ टाइट गर्छ, तपाईँलाई यत्तिकै बस्न दिँदैन, यो यहाँ पढेको हो यसलाई यहीँ बस्न दिनुपर्छ भनेर दिँदैन। कि चाहिँ तपाईँले अब पढाइ रिलेभेन्ट जब पाउनु पऱ्यो, कि चाहिँ त्यहाँको अब जब रिक्वायरमेन्टहरू के के छ त्यो फुलफिल गरिसकेपछि बल्ल बस्न पाइन्छ। र यो फेज चाहिँ विद्यार्थीहरूको लागि एकदमै गाह्रो हुन्छ। सुरुमा पढुन्जेल वास्ता गरिँदैन, पढाइ सकिसकेपछि एउटा बाटो त खोजिहालिन्छ नि भने जस्तो लाग्छ नेपालबाट आउँदा पनि, यहाँ पढाइ सकिसकेपछि पनि। तर पढाइ सकिसकेपछि केही बाटो नै देखिँदैन कि इमिग्रेसन पोलिसीले गर्दाखेरि। हो, त्यो बेलामा एकदमै स्ट्रेस हुन्छ विद्यार्थीहरूलाई। र यो कुरा पनि तपाईँहरूले अगाडिदेखि नै पढाइ सुरु गरिसकेपछि नै ल पढाइ सकिसकेपछि के के बाटोहरू छ, म कसरी अगाडि बढ्ने भनेर अगाडिदेखि नै हेर्दै गर्नु होला। र अर्को मलाई एकदमै च्यालेन्जिङ लागेको भनेको यहाँको कल्चर। सानो सानो कुरादेखि लिएर सबै कुरामा फरकहरू एकदमै देखिन्छ। सुरु सुरुमा त्यो एडजस्ट गर्न एकदमै गाह्रो हुन्छ क्या। जस्तो एउटा मैले देखेको सुरुमा मलाई गाह्रो लागेको के हो भने, जस्तो हामी नेपालमा चाहिँ हाम्रो कलेजको साथीहरूसँग एकदमै क्लोज हुन्छौँ, एकदम साथीको आमा बुवा पनि चिनिन्छ, साथीको घरमा पनि जहिले मन लाग्यो तहिले गइन्छ, होइन? तर यहाँ चाहिँ मैले के पाएँ भने युनिभर्सिटीको साथीहरू चाहिँ एकदमै फर्मल टाइपको रिलेसनसिप क्या, काम गरिन्छ, सँगसँगै ग्रुप असाइनमेन्ट गरिन्छ, त्योभन्दा बाहेक कहिले पनि भेटिँदैन क्या। विकेन्डमा पनि खासै भेटघाट हुँदैन क्या, कोही पनि रेडी हुँदैन। अनि एकअर्काको घरमा जाने भन्ने कुरा त्यस्तो कमन छैन हाम्रो नेपालमा जस्तो। र त्यो कुरा एडजस्ट गर्नको लागि मलाई सुरु सुरुमा गाह्रो लागेको थियो कि सुरु सुरुमा अब कोही साथीहरूलाई भेटौँ न भन्यो भने पनि, विकेन्डमा भेटौँ न भन्यो भने पनि नभेटिदिने, होइन? अनि मेरोमा आइज नि त भन्यो भने पनि नआइदिने। अनि कता कता मलाई पहिला चाहिँ यसले हामीलाई चाहिँ अलिकति डिस्क्रिमिनेट गरे हो कि क्या हो भने जस्तो लाग्थ्यो कि मलाई चाहिँ। तर एट the and मैले के चाहिँ बुझेँ भने यहाँको सोसाइटी नै त्यस्तै खालको छ कि एकदमै छिटो घुलमिल नभइहाल्ने, होइन? अनि त्यसले गर्दाखेरि हामीलाई नेपालबाट आउने जो चाहिँ एकदमै एकदम ओपन सोसाइटीमा सबै कुरा सेयर गरेर एकअर्काकोमा गएर बसिरहेको हुन्छौँ, त्यस्तो मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ। विशेष गरी जसलाई चाहिँ वरपर साथीहरू चाहिने होइन, त्यस्तो हुन्छ नि, त्यो मान्छेहरूलाई चाहिँ गाह्रो पर्छ। तर त्यो भन्दैमा यहाँ साथी नै नपाइने, केही एक्टिभिटिज नै नहुने चाहिँ होइन है। जस्तो एकदम कमन स्टुडेन्ट लाइफमा देख्ने भनेको पब जाने विकेन्डमा होइन, यो शुक्रबार, शनिबार आइतबार चाहिँ यहाँ साथी भेट्न एकदमै गाह्रो मैले देखेको अनुभव अनुसार। र शुक्रबार बेलुका पब जाने, बाहिरतिर रमाइलो गर्न जाने त्यो चाहिँ हुन्छ। तर घरमा आउनु जाने, अलिकति क्लोज भएर बस्ने, प्यारेन्ट्सहरूसँग कुरा गर्ने त्यो चाहिँ रियरली हो एकदमै। र अर्को यो डिफ्रेन्सकै कुरा गर्नु पर्दाखेरि खानेकुरा पनि एकदमै फरक हुन्छ। अहिले अब लगभग प्रायः सबै देशमा नेपालीले खाने दाल चामल सबै कुरा पाइन्छ, तरकारीहरू पनि पाइन्छ, तर स्वाद एकदमै फरक लाग्छ। मैले त्यो कुरा कहिले अनुभव गर्छु भने यहाँबाट ठ्याक्क नेपाल गएको बेलामा पहिलोचोटि त्यो दाल भात खाँदाखेरि कम्प्लिटली फरक लाग्छ आफूलाई। र यहाँ सबै कुरा पाए पनि त्यो स्वादसँग घुलमिल हुनको लागि एकदमै समय लाग्छ। सुरु सुरुमा जे कुरा पनि खल्लो लाग्छ होइन, गोलभेडाहरू पनि यत्रो ठुल्ठुलो खालको हुन्छ, एकदम गुलियो गुलियो टाइपको लाग्छ गोलभेडाहरू पनि होइन। अनि सबै कुरा प्याज भयो, विशेष गरी नेपालको जस्तो कडा खालको प्याज पाइँदैन त्यति। मैले चाहिँ अब विशेष गरी अहिले एकदमै नर्वे युरोप फोकस भएर कुरा गरिरहेको छु र प्रायः अरू देशहरूमा पनि यस्तै सुनिन्छ कुराहरू, नेपालको जस्तो खानेकुराहरू स्वादिलो हुँदैन भनेर। तर सुरुमा हेर्दाखेरि के लाग्छ भने या खानेकुरा भन्ने कुरा त एडजस्ट भइहाल्छ नि भने जस्तो लाग्छ होइन। तर तपाईँलाई अरू सबै कुराले गाह्रो भइरहेको बेलामा खानेकुरा पनि फरक परिदिँदाखेरि अनि त्यो चाहिँ एडअप हुँदो रहेछ कि। अनि त्यसले गर्दाखेरि छ्या कस्तो ठाउँमा आएछु, त्यस्तो देश छोडेर खानेकुरा पनि मिठो छैन, वेदर पनि खत्तम छ, पढाइ पनि गाह्रो छ, म किन आएँ होला भने जस्तो लाग्छ सुरु सुरुमा। तर यो सबैजना जाने एउटा फेज हो, यसमा चाहिँ नआत्तिनु होला। र अर्को एकदमै ठुलो च्यालेन्ज मैले भोगेको भनेको होम सिकनेस। र मेरो बारेमा मेरो केसमा के भएको थियो भने म अगस्तमा नर्वे आएँ, जुन भनेको समर थियो। अनि समरमा चाहिँ जतिखेर पनि घाम लाग्ने, सबैजना रमाइलो गरेर आएको हुने, रमाइलो लागेको थियो सुरुको दिन त होइन। अनि जब अक्टोबर नोभेम्बर लाग्न थाल्यो, दिन पनि एकदमै छोटो छोटो हुँदै गयो, चिसो पनि हुन थाल्यो। अनि त्यसमाथि के भइदियो भने नेपालको ठ्याक्क दसैँ आयो। ओहो, यति गाह्रो भयो त्यो बेलामा सुरुमा फर्स्ट दसैँ चाहिँ यहाँ अब पुरै धुम्म परेको वेदर छ, घाम पनि लागेको छैन, नेपालमा सबैजना रमाइलो गरेको फोटोहरू हालेर हुन्छन् है। अनि आफैलाई लाग्थ्यो ओहो मैले त यो कम्प्लिटली रङ डिसिजन लिएँ कि क्या हो, यो ठाउँमा आएर हेर यस्तो रमाइलो ठाउँ छोडेर यहाँ आएर बसेँ म भने जस्तो लाग्छ। यो सबैजनालाई लाग्छ, धेरैलाई लाग्छ, जो चाहिँ फ्यामिलीसँग बसिरहनु भएको छ नेपालमा र छुटेर यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ झन् एकदमै विशेष लाग्छ यो। र यो बेलामा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने सबैजना यही फेजबाट गएको हुन्छौँ हामी होइन। र अरू नेपाली साथीहरू वरपर छन् भने उहाँहरूसँग घुलमिल हुने, त्यो गर्ने गर्दाखेरि एकदमै हेल्प हुन्छ। जब कोठामा आयो एक्लै बसेर राति, अनि त्यसपछि त सबै घरतिरको याद आउन थाल्ने होइन, दसैँ पनि मनाउन पाइएन, तिहार पनि मनाउन पाइएन, हेर नेपालमा भएका मान्छेहरूले मनाइरहेछन् भने जस्तो फिल हुने होइन। मलाई त पर्सनल्ली कस्तोसम्म लाग्थ्यो भने नेपालमा हुँदाखेरि ओहो यो त बाहिर गयो, ल खतरा यसको भिसा लाग्यो, मेरो कहिले लाग्ने होला भने जस्तो लाग्थ्यो भने यहाँ आइसकेपछि ओहो हेर म यहाँ नेपालमा बरु नेपालमै भएकाहरू लकी, आफ्नो प्यारेन्ट्ससँग बसिरहेछन्, मजाले सबै दसैँ तिहार मनाइरहेछन्, आफू यहाँ एक्लो भने जस्तो फिल पनि भयो एक त जमानामा चाहिँ। र यो होमसिकनेसकै कुरामा चाहिँ तपाईँ विशेष गरी अलिकति चिसो ठाउँ जाँदै हुनुहुन्छ भने यो वेदरले चाहिँ अझै थप्छ कि यसमा। र के हुन्छ भने सुरु सुरुमा त सबैलाई नहोला यो अनुभव, मेरो अनुभव सेयर गर्नु पर्दाखेरि चाहिँ एकदमै सानो सानो कुराले पनि स्ट्रेस गर्ने कि एकदमै धेरै स्ट्रेस हुने, राति सुत्नै नसक्ने कि। अब कुनै असाइनमेन्ट छ, ग्रुप असाइनमेन्ट छ भने अब अरू साथीहरू सबै चिलमा छ, कसैले केही पनि गरेको छैन, सुरु नै गरेको छैन, मलाई चाहिँ एक हप्ता 10 दिन अगाडि बाँकी छ डेडलाइनको भने अगाडिदेखि नै पेट पोल्न थाल्ने, ल मैले यो भ्याइनँ भने खत्तम हुन्छ, ल बर्बाद हुन्छ भनेर राति निन्द्रै नलाग्ने। अब त्यो बेलामा के लाग्थ्यो भने यो ग्रुप असाइनमेन्टले मात्र मलाई स्ट्रेस भएको हो भने जस्तो लाग्थ्यो। तर बुझ्दै के गरियो भने यहाँ वेदर चिसो भइसकेपछि भिटामिन डीको कमी हुँदो रहेछ। सुरु सुरुमा मलाई त्यो थाहा थिएन, मैले भिटामिन डी क्याप्सुल पनि लिएको थिएन, अनि त्यसले गर्दाखेरि हरेक कुरामा स्ट्रेस हुने हुँदो रहेछ। हो, त्यसैले तपाईँहरू यो चिसो ठाउँमा जाँदै हुनुहुन्छ भने भिटामिन डी क्याप्सुल लिनुपर्छ कि के छ भनेर डक्टरलाई चाहिँ सुरुमै सोधेर यो चाहिँ स्टार्ट गरिहाल्नु होला। किनकि हामीलाई सुरु सुरुमा थाहै हुँदैन यो वेदरको कारणले भएको हो सबै स्ट्रेस भनेर लाग्छ कि मलाई पढाइले गाह्रो भयो त्यसैले स्ट्रेस भयो भने जस्तो लाग्छ। तर सबै कुराको एडअप हुँदाखेरि त्यसमा फेरि वेदर पनि थपिँदाखेरि स्ट्रेस अझै बढ्छ। हो, त्यसैले चिसो ठाउँमा पढ्न जानु भएको साथीहरूले चाहिँ यो कुरा एकदमै विचार गर्नु होला। र अर्को विद्यार्थी फेजमा एउटा च्यालेन्ज भनेको अर्को भनेको पोस्ट स्टडी अप्सन, पढाइ सकिसकेपछि के त बाटो। अघि मैले भनिहालेँ एउटा इमिग्रेसन पाटोबाट तपाईँलाई गाह्रो हुन्छ। र अर्को दोस्रो कुरा इमिग्रेसनै पाटो मात्र छोड्ने हो भने पनि अर्को कुरा के प्रेसर आउँछ भने ओहो नेपालबाट म त्यत्रो ऋण लिएर आएको थिएँ, पढेँ यहाँ, अब त्यो ऋण पनि तिरेको छैन, अब यहाँ बस्ने अब मैले बाटो पनि देखिनँ, अब नेपाल फर्केर जाउँ भने मान्छेले भन्छ हेर 2 वर्षमै केही नगरिकन फर्क्यो लन्टु, घरको त्यत्रो ऋण बोकायो घरमा भनेर भन्छ, के गर्ने अब भन्ने यो प्रश्न एकदमै आउँछ दिमागमा। मलाई त सेकेन्ड इयर सुरु भइसकेपछि नै मास्टर्स मेरो 2 वर्षको थियो, सेकेन्ड इयर सुरु हुने बित्तिकै नै यो दिमागमा आउनु थालिसकेको थियो। लकिली मैले ठ्याक्क पढाइ सकिनुभन्दा अगाडि नै जब पाइहालेँ, त्यो भएर यति धेरै स्ट्रेस चाहिँ भएन। तर जो साथीहरूले पढाइ सकिने बित्तिकै जब पाउनुहुन्न उहाँहरूले चाहिँ यो फेजमा एकदमै स्ट्रगल गर्नुहुन्छ।
के गर्ने अब, what next, होइन? अब पढाइसक्यो, काम पाएको छैन, काम खोजिरहेको छु, के गर्ने मैले? नेपाल फर्क्यौँ भने प्यारेन्ट्सको ऋण कसरी तिर्ने, कसरी मुख देखाउने? अर्को देश जाउँ भने फेरि पैसा लाग्छ, पैसा छैन। यो फेज पनि एकदमै च्यालेन्जिङ फेज हो विद्यार्थीहरूको लागि। र यसमा तपाईँले सुरुदेखि नै तयारीहरू पनि गर्न थाल्नु होला। कुन ठाउँमा जब गर्ने, सिभीहरू कसरी बनाउने, एप्लिकेसन कसरी पठाउने, नयाँ नयाँ स्किलहरू कसरी सिक्ने, यो कुराहरू एकदमै तयारी गर्नु होला अगाडिदेखि नै। पछि गएर हतारिएर स्ट्रेस लिनुभन्दा अगाडि तयार गऱ्यो भने केही हदसम्म सजिलो हुन्छ। र आजको भिडियोमा मैले तपाईँहरूलाई स्टुडेन्टहरूले भोग्ने च्यालेन्जेसहरूको बारेमा जानकारी दिएँ। र फेरि पनि भन्छु, यो भिडियोको तात्पर्य चाहिँ तपाईँलाई बाहिर नआउनुहोस्, खतम छ बाहिर भन्न खोजेको होइन। तर जति हामीले नेपालबाट देख्छौँ संसार सुन्दर छ, विदेश सबै सुन्दर छ भन्ने जस्तो छ, त्यस्तो चाहिँ छैन। स्टुडेन्टहरूको पनि आफ्नो च्यालेन्जेसहरू छ। यो च्यालेन्जेसहरू चाहिँ तपाईँले कसरी ट्याकल गर्ने भनेर अगाडि नै तयार गरेर आउनुभयो भने चाहिँ लाइफ अलिकति सजिलो हुन्छ। र अर्को हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।